फेरि जय मसीह। यो बाइबल अध्ययन कसरी गर्ने त्यसको विषयमा हामी हल्का सिक्नेछौँ। अध्ययन गर्ने, बाइबललाई पढ्ने अनि बाइबललाई अध्ययन गर्ने भने धेरै फरक पर्छ। पढ्ने पनि पर्छ, हेर्नुहोस् है, जस्तो ज्यापजुप पढ्ने ठिकै छ, जस्तो तपाईँले दिनदिनै यो आधा घन्टा 15 मिनट 10 मिनट तपाईँले पढ्नुहुन्छ भने त्यो के फरक छैन, ठिक छ, त्यो राम्रै कुरा हो। किनभने जति पढ्नुहुन्छ त्यो दिमागमा घुसिन्छ है। विशेष गरेर तपाईँ प्रचार गर्ने मान्छे हो भने त्यो पढ्नुपर्छ त्यत्तिकै, अध्ययन नगरेर पनि पढ्नुपर्छ, त्यो ठिकै छ। तर अध्ययन गर्ने समय पनि हुनुपर्यो, विशेष वचन तयार गर्ने बेलामा। अनि अध्ययन गर्ने भनेको एकदमै गहिरो रूपमा चाहिँ पढेको कुरालाई ध्यान दिने अनि बुझ्ने कोसिस गर्ने, शब्द शब्दलाई। अनि त्यसकारण त्यो धेरै फरक छ। अध्ययन गर्ने बेलामा तपाईँले फेरि याद गर्नुहोस्, परमेश्वरले मात्रै तपाईँलाई सिकाउन सक्नुहुन्छ, तपाईँको ज्ञान त्यसमा चाहिँ काम छैन। हामी किताबहरू पढ्नुपर्छ, ज्ञान बुद्धिहरूको यो इतिहासको किताबहरू, बाइबलभन्दा बाहिरको ज्ञान पनि हामी पढ्नुपर्छ, तर वास्तविक हामीलाई सत्यतामा डोर्याउने अनि साँच्चै कुरा चाहिँ देखाउने पवित्र आत्मा छ। अनि त्यो याद गर्नुहोस् है, सिकाउने चाहिँ उहाँ नै हुनुहुन्छ। ज्ञान ठुलो कुरा होइन, तर परमेश्वरको आत्मा ठुलो कुरा हो। त्यसकारण हामी अध्ययन गर्ने बेलामा हामी परमेश्वरको माथि विश्वास गरौँ, हामी प्रार्थना गरौँ, ए प्रभु मलाई सहायता दिनुहोस्। हामी विश्वास गरौँ परमेश्वरले सिकाउने छ, विश्वास साथले पढौँ होइन। हामी अध्ययन गरौँ, अनि अध्ययन मात्रै भने हृदयमा त्यसको विषयमा चाहिँ सोचिरहौँ है। जसको विषयमा हामी तयार गर्दैछौँ नि त्यसको विषयमा सोचिरहने, हृदयमा राख्ने, ताकि हामी बोल्ने बेलामा पत्तु जस्तै ज्ञान बुद्धिलाई फात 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 बोलेको होइन कि हृदयको कुरा पोख्ने गरौँ। यो परमेश्वरको आत्माले मलाई सिकाएको हृदयमा राख्ने कोसिस गर्ने अध्ययन भनेको त्यही हुन्छ है। त्यसको विशेषतालाई बुझ्ने भनेको अध्ययन हो है। त्यो ज्ञानलाई चाहिँ आत्मामा राखिदिनुहोस्, त्यो भनेको अध्ययन हो है। त्यसकारण त्यो अध्ययन गरेर त्यसको माथि सोच्दै गर्ने पनि अध्ययन नै हो। तिनवटा कुरा गर्नुपर्छ यो अध्ययन गर्ने बेलामा। अध्ययन गर्ने बेलामा त्यो अध्ययन गर्छ है, त्यो हेर्छन्, त्यो वचनलाई राम्रोसँग यो हेरविचार गर्छन्। दोस्रो कुरा के गर्छ भने त्यो हेरेको कुरालाई हामी व्याख्या गर्छौँ, त्यसको अर्थ हामी खोज्छौँ, हामी बुझ्ने कोसिस गर्छौँ। पहिले हेर्छौँ, पछि हामीले अर्थ बुझ्ने कोसिस गर्छौँ, अनि अन्तिममा चाहिँ हामीले त्यसको चुनौती के हो त अब है, हेऱ्यौँ, बुझ्यौँ, अब म के गर्नेको प्रश्न हामी सोध्छौँ है। यसको चुनौती के छ मेरो निम्ति, म के गर्नु पर्यो, सुन्ने मान्छेले के गर्नुपर्छ है, यो बेलामा मेरो जीवनमा यो वचन मैले बुझिसकेर मलाई के मतलब, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। यो त चुनौती हामीले सोच्ने, उन प्रयोग योगा खोज्ने, त्यो शब्द म जान्दिनँ है, उन प्रयोग हुन्छ। एक नम्बरमा तपाईँले बाइबल अध्ययन गर्ने बेलामा तपाईँले दोहोऱ्याएको शब्दहरू, गरी गरी बोलेको शब्दहरू तपाईँले खोज्नुहोस्, त्यसमा तपाईँले त्यो ध्यान दिनुहोस्, किनभने दोहोऱ्याएको कारण छ त्यहाँ पक्का पनि है, त्यो उद्देश्य छ त्यहाँ, उद्देश्य बिना चाहिँ त्यो शब्दलाई दोहोऱ्याएको छैन। त्यसकारण हामी यो त एकदमै सजिलो उदाहरण चाहिँ के देख्न सक्छौँ भने पहिलो कोरिन्थी 13 अध्यायमा यो प्रेम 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 यस्तै छ, प्रेम उस्तो छ, प्रेम यस्तै छ, प्रेम बिनाको काम व्यर्थ हो, प्रेम प्रेम प्रेमको शब्द घरिघरि आउँछ। त्यसकारण सजिलो साथले बुझ्न सक्नुहुन्छ यो प्रेमको विषयमा, त्यो त सजिलो हो, तर अरू ठाउँमा पनि यो कुरा चाहिँ हुन्छ। जस्तो अस्ति म हाग्गैको पुस्तक पढ्दै थियो, हाग्गैको पुस्तकमा घरिघरि 3-4 चोटि चाहिँ यो शब्दहरू मैले यो मेरो दिमागमा आयो, ए यो शब्द चाहिँ दोहोऱ्याएको कुन शब्द भनेको तपाईँको जीवनको बाटोमा कुनतिर लाग्दै हुनुहुन्छ ध्यान दिनुहोस्, तपाईँको जीवनको बाटो कुनतिर लाग्दै हुनुहुन्छ ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, तपाईँको काममा ध्यान दिनुहोस्, तपाईँ कुन बाटोमा हिँड्नुभयो ध्यान दिनुहोस्, तपाईँ कुन बाटोमा हिँड्नुभयो ध्यान दिनुहोस्। अनि त्यस कारणले हाग्गैको पुस्तक के को विषयमा मैले त्यही अनुसारको त्यही बुझाइमा हाग्गैको पुस्तकलाई पढ्नु पर्यो। अब म कुन बाटोमा हिँड्दैछु, म के गर्दैछु, अनि म के गर्नु पर्यो, हाग्गैले अगमवक्ताले के बोल्छ मलाई है, त्यो त्यसरी पत्ता लगाउन सक्छौँ है त्यो अर्थलाई। दोस्रो कुरा यो कारणहरू खोज्नुहोस्, कारणहरू खोज्नुहोस्। बाइबल पढ्ने बेलामा कारणहरू हामीलाई बताउँछ, जस्तो यस्तो शब्दहरू आउँछ, को निम्ति, किनभने, त्यसैपछि, त्यसै कारण, यसैले।
यो शब्दहरू तपाईँले बेताउनु भयो भने तपाईँको अध्ययन गर्ने ठाउँमा तपाईँले एकदमै ध्यान दिनुपर्छ है। पढ्ने बेला त्यत्तिकै पढ्छौँ, त्यसैपछि यस्तो यस्तो भयो पढ्छौँ। अध्ययन गर्ने बेलामा त्यसैपछि हामी देख्ने बित्तिकै हामीले प्रश्न सोध्नु पर्यो के को पछि। त्यसै कारणको शब्द देख्ने बित्तिकै के को कारण हामीले सोच्नु पर्ने तुरुन्तै। अध्ययन भनेको त्यो हो, के को कारण के भयो त है। यसको कारणले यस्तो भयो बोल्ने त खोजेको होला पक्का पनि, त्यसकारण के को कारण के भयो तपाईँले प्रश्न सोध्नुपर्छ। त्यसैपछि बोल्ने बित्तिकै के को पछि के भयो त है। अध्ययन भनेको त्यो हो। अनि यी शब्दहरूमा तपाईँले एकदमै ध्यान दिनुहोस्। यसैले, कसैले है, को निम्ति, के को निम्ति, के को निम्ति के गरेछन् त त्यहाँ है, किनभने के तपाईँले प्रश्न सोध्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु यसमा। हिब्रूको पुस्तक 12:2 त्यहाँ चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई हेरौँ लेखेको छ है। प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्, किनभने उहाँ चाहिँ क्रुसमा जानुभएको थियो है। अनि यो क्रुसमा जाने तयार हुनुहुन्थ्यो। अनि मेरो प्रश्न के हो भने येशू ख्रीष्ट क्रुसमा किन जाने तयार हुनुहुन्थ्यो? तपाईँले हिब्रूको पुस्तक 12:2 पढ्नुहोस् अनि तपाईँले यो प्रश्नको उत्तर दिनुहोस्, येशू ख्रीष्ट किन क्रुसमा जाने तयार हुनुहुन्थ्यो? अनि तपाईँ अनि मेरो दिमाग के गर्छौँ भने तुरुन्तै हामी प्रश्नको उत्तर दिने बेलामा हाम्रो आफ्नै ज्ञान बुद्धिबाट हामी दिन्छौँ है। त्यो पदलाई जुन अध्ययन गर्छौँ त्यसलाई बिर्स्यो अनि आफ्नै ज्ञान बुद्धिले हामीले च्याप्प बोल्छौँ कि येशू हाम्रो पापको निम्ति क्रुसमा जाने तयार हुनुहुन्थ्यो। हामी स्वतः बोलिहाल्छौँ, हो त्यो साँच्चै कुरा हो, ठिक छ, पापको निम्ति उहाँ जानुभयो हो, तर चाहिँ त्यो पदले के बोल्दै हुनुहुन्छ? पदले पापको निम्ति गएको लेखेको छैन त्यहाँ। अनि हामी त्यो हिब्रू 12:2 अध्ययन गर्दैछौँ। हामी मत्ती 3:16 है हामी पढेको छैनौँ अहिले। त्यसकारण पापको निम्ति गएको क्रुसमा हामी बोल्ने पाउँदैनौँ। यहाँ हामी यहाँ अध्ययन गर्नु पर्यो। अनि यहाँ चाहिँ तपाईँले दुई पदलाई हेर्नुभयो भने आनन्दको लागि है, आनन्दको लागि क्रुसमा जाने तयार हुनुहुन्थ्यो, आनन्दको निम्ति क्रुसमा जाने तयार हुनुहुन्थ्यो। अब त्यो को लागि, को निम्ति, तपाईँले त्यो शब्द देख्ने बित्तिकै तपाईँले ध्यान दिनुहोस् के को निम्ति के गरेछन् त। अनि यहाँ लेखेको छ क्रुसमा गएको के को निम्ति? आनन्दको निम्ति, खुसीको निम्ति। अनि पछि तपाईँले अध्ययन गर्नुहोस्, विचार गर्नुहोस्, खुसी लाग्यो र गुडे पाउने, क्रुसमा जाने, यहाँ किला तोकेको भने आनन्द लाग्यो र? होइन, त्यही आनन्दको निम्ति होइन। के को आनन्द है? हाम्रो पाप क्षमा दिनेको आनन्द त्यो मात्रै होइन, त्यो के को आनन्द? हामी पाप क्षमा दिइसकेर स्वर्ग जान सक्छौँ अनि त्यहाँ के हुन्छ? आनन्द हुन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ रमाउनेछौँ त्यहाँ। अनि त्यही शान्तिको निम्ति, त्यही आनन्दको निम्ति उहाँ क्रुसमा जाने तयार हुनुहुन्थ्यो। यो पदले हामीलाई बताउँछ परमेश्वरले प्रभु येशू ख्रीष्ट तपाईँलाई खुसी पार्नेको निम्ति क्रुसमा जाने तयार हुनुहुन्थ्यो। आमेन। त्यो अचम्मको कुरा हो। तर तपाईँले अध्ययन गरेन भने तपाईँले यो कुरालाई देख्न सक्नुहुन्न यो पदमा, किनभने तपाईँ अनि मेरो दिमाग तुरुन्तै हामी पढ्ने बेलामा आफ्नै ज्ञान थपिदिन्छौँ, त्यसमा नलेखेको कुरा हामी त्यहाँ थपिदिन्छौँ। त्यसकारण तपाईँले बुझ्नु भएको को निम्ति, किनभने, त्यसै कारण, त्यसैपछि देख्ने बित्तिकै त्यो शब्दहरू तपाईँले पाउनुभयो। तपाईँको अध्ययन गर्ने ठाउँमा तपाईँले प्रश्नहरू सोध्नुहोस्, वास्तविक रूपमा यहाँ के लेखेछ, तपाईँको ज्ञान त्यसको माथि थप्ने काम नगर्नुहोस्। त्यहाँ के लेख्दैछ, अनि पछि त्यहाँ के लेखेको थाहा पाएर बाहिरको ज्ञान ल्याउन सक्छौँ, अरू अरू पदलाई हामीले ल्याउन सक्छौँ। त्यसमा दुई तिन कुरा हुनसक्छ है। येशू ख्रीष्ट चाहिँ क्रुसमा किन जानुभयो? धेरै कारण छ, पापको निम्ति पनि हो, तर आनन्दको निम्ति पनि हो। हामी त्यसबाट बुझ्न सक्छौँ। अर्को उदाहरण म तपाईँलाई देखाउँछु यसमा। मत्तीको पुस्तक 25 अध्यायमा त्यहाँ चाहिँ अन्तिम दिनको विषयमा प्रभु येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ न्यायको दिन आउँदैछ। न्यायको दिनमा चाहिँ परमेश्वरले सबै जति मान्छे चाहिँ सृष्टि गरेको जम्मा गर्नेछ अनि छुट्याउनेछ। दाहिने हातपट्टि चाहिँ यो बेदाहरू राख्नुहुनेछ, बायाँ हातमा यो बाख्राहरू राख्नुहुनेछ। प्रश्न हामी यस्तो सोध्न सक्छौँ है, बाख्रा किन बाख्रा भयो अनि बेरा किन बेरा भयो? छुट्याउने कारण के हुन् त?
अनि तपाईँ अनि मैले तुरुन्तै बोल्नेछौँ कि बेदाहरूले विश्वास गर्यो, पश्चाताप गर्यो, त्यसकारण बेदा भयो अनि स्वर्ग जाने पायो। बाख्राहरूले विश्वास गरेनन् अनि उहाँहरूले पश्चाताप गरेनन्, त्यसकारण उहाँहरू नर्क जाने भयो। अनि त्यो प्रश्नको उत्तर ठिक हो, तर त्यो पदमा चाहिँ लेखेको छैन है। मत्तीको पुस्तक 25मा विश्वासको विषयमा के लेखेको छैन, पश्चातापको विषयमा के पनि लेखेको छैन। त्यसकारणले तपाईँले त्यहाँको पदहरूलाई अध्ययन गरेर तपाईँ आफै पत्ता लगाउनुपर्छ। 35 पदमा हेर्नुहोस्, येशूले भन्नुभयो, बेदाहरू तपाईँ यता आउनुहोस्, यो परमेश्वरको राज्यमा आउनुहोस्, किनभने त्यहाँ एउटा शब्द आएको छ, किनभने के हामीले सोध्नु पर्यो, तपाईँ स्वर्गमा आउनुहोस् किनभने, अनि त्यहाँ हामीलाई के बताउँछ, किनभने तपाईँले विश्वास गर्नुभयो, त्यहाँ लेखेको छैन। किनभने तपाईँले यो पश्चाताप गर्नुभयो, त्यहाँ लेखेको छैन। किनभने म चाहिँ भोक लागेको थियो, तपाईँले मलाई खुवाउनु भयो। किनभने म नङ्गै थियो, तपाईँ मलाई कपडा दिनुभयो। किनभने म विदेशी थियो अनि तपाईँले मलाई स्वागत गर्नुभयो। देख्नुभयो, कारण के हो नर्क जाने, कारण के हो स्वर्ग जाने? मत्ती 25ले कामलाई कारण दिन्छ। तपाईँको बानी, तपाईँको व्यवहार, तपाईँले असल काम गर्नुभयो कि भएन, तपाईँले सेवाकाई गर्यो कि गरेन। सेवाकाई गर्यो भने बेदा बन्छ अनि बेदा चाहिँ स्वर्ग जान्छ। सेवाकाई गरेन भने, मान्छेको वास्ता फिक्री गर्नु भएन भने, तपाईँले प्रेम गर्नु भएन भने तपाईँ बाख्रा बन्नुहुन्छ, नर्क जानेछ। अब याद गर्नुहोस्, यो मत्ती 25लाई समातेर हामी कामको कारणले मात्रै स्वर्ग जान्छौँ भने हामी समात्नै पाइँदैन, त्यो झुटो शिक्षा हो। हेर्नुहोस् है, हामी याकुबको पुस्तकलाई पनि हेर्नु पर्यो, मत्तीको पुस्तकलाई पनि हेर्नु पर्यो। याकुबको पुस्तकले पनि बताउँछ हामीलाई, तपाईँको विश्वास काम बिनाको छ भने तपाईँको विश्वासको अर्थ छैन। त्यसकारण यो जुन अध्ययन गर्दै हुनुहुन्छ त्यो किनभनेको शब्द देख्ने बित्तिकै तपाईँले किनभने के को प्रश्न तपाईँले सोध्नुहोस्, के बोल्दै हुनुहुन्छ पवित्र आत्माले। मत्ती 25मा प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउँछ कि सेवाकाई गर्ने धेरै महत्त्वपूर्ण छ। विश्वासीले मान्छेलाई प्रेम गर्नुपर्छ भने त्यहाँ चाहिँ हामीलाई देखाउँदैछ।